आदरणीय दर्शकवृन्द नमस्कार। हाम्रो अनलाइन चौतारी लगायत सम्पूर्ण मिडियामा स्वागत छ। मेरो नाम सुरेश। आज हामी विशेष गरी पछिल्लो राजनीतिक विषयवस्तुको बारेमा छोटो समीक्षा अथवा भनौँ विश्लेषण गर्दैछौँ। यसै विषयमा कुराकानीको निम्ति हामीसँग राजनीतिक विश्लेषक विदुर अधिकारी हुनुहुन्छ। स्वागत छ यहाँलाई, नमस्कार।
हजुर नमस्कार, धेरै धन्यवाद।
हिजो राति 12 बजीबाट मौन अवधि लागू भयो नेपालमा। अब चुनाव प्रचार प्रसार गर्न, कसैको निम्ति भोट माग्न, भोट दिलाउन नपाउने समय सुरु भयो। अब यो अवस्थासम्म आइपुग्दाखेरि विशेष गरी उपनिर्वाचन जुन तीन ठाउँमा हुँदैछ, यसको समग्र माहौल कस्तो देखिँदैछ भाइ?
यो उपनिर्वाचनलाई मैले हेर्दाखेरिमा यो व्यक्ति प्रधान, व्यक्ति केन्द्रित जस्तो देखिन्छ है।
हजुर
नयाँ भनिएका, विकल्प भनिएका दलका व्यक्तिहरू तीनजना व्यक्ति पनि नयाँ परे। हुन त कुनै 30औं वर्षका राष्ट्रसेवक होइन, 20औं वर्षका विकासविद अर्थशास्त्रीहरू होइन, 20औं वर्षका पत्रकार मिडियाकर्मीहरू, तरै पनि दलको रूपमा चाहिँ नयाँ हुन् भने पुराना दलहरू त्यो पनि एउटा होइन, दुईवटा होइन, तिनवटा, चारवटा, पाँचवटा सिन्डिकेट भएर आइरहेका छन् है।
हजुर
यसले गर्दा एउटा पुरातन पन्थ जो ट्राइड टेस्टेड र फेलियर छ, यसले केही डेलिभरी दिन सक्दैन त्यो भनिएका दल र यिनीहरूले केही गर्छन् कि भनेर आशा गरिएका नयाँ बल, यो बिचको द्वन्द्व हो यो।
हजुर हजुर
यसले गर्दा अमुक उम्मेदवारले दलले जित्छ जित्दैन भन्दा पनि यो म त भन्छु यो पात्रको कुरो नभएर यो प्रवृत्तिको कुरो छ।
हजुर
अब यो देशमा राजधानीमा मात्रै होइन, बाहिर पनि, अब बाहिर प्रमुख सहरहरूमा पनि होइन, संवेदनशील स्थानहरूमा पनि विकल्प भनिएका को भोट किन हुन्, तर ठानिएका व्यक्तिले, शक्तिले, दलले जिते भने अब यी पुराना ठुला भनिएका दलको सिन्डिकेट, एकदलीय तानाशाही भन्ने जस्तो यो ध्वस्त भएर जान्छ, परास्त भएर जान्छ।
हजुर हजुर
आगामी निर्वाचनको लागि यसले मार्ग प्रशस्त गर्छ, नागरिकको, जनताको, मतदाताको यसले विवेक पनि खोल्छ। म यो रूपमा हेरिराखेको छु।
हजुर। अब जुन यो पछिल्लो समयको जुन राजनीतिक घटनाक्रम छ, तपाईँले भन्नुभयो वैकल्पिक पार्टीहरूको बारेमा कुराहरू गर्नुभयो। अब कसले जित्छ अथवा हार्छ भन्ने हिसाबले जान अब सायद यो मौनावधिमा मिडियाको लागि पनि सम्भवतः त्यो बन्देज छ। तर यसरी कुरा गर्न मिल्यो कि जुन यो उपनिर्वाचन छ, यो उपनिर्वाचन यति बेला हेर्छौँ भने जुन पहिलेको निर्वाचन भन्दा पनि एकदमै रोचक बनिराखेको छ। यहाँ चाहिँ अहिले कि मर र कि मारको अवस्था बनेको अवस्था देखिराखेको छ। यसलाई चाहिँ तपाईँले कुन रूपले लिनुहुन्छ? किन चाहिँ यो अवस्था सिर्जना भयो जस्तो लाग्छ हजुरलाई?
अब उपनिर्वाचनमा एउटा त एकजना व्यक्तिको सांसद पदै खारेज भयो होइन, कानुनी मुद्दाहरू पर्यो, उहाँको नागरिकता जुन प्रयोग गर्नुभएको थियो त्यो बेलामा तत्कालमा अवैध थियो भन्ने कुरा प्रुभ भए पछाडि खारेज भयो।
हजुर हजुर
यस कारणले गर्दा त्यहाँ खाली भयो, उपनिर्वाचन गर्नु पर्यो। अरू दुईवटा पोस्ट त त्यहाँबाट जितेर आएका सांसदहरू, माननीयज्यूहरू होइन, सम्माननीय राष्ट्रपतिका रूपमा र उपराष्ट्रपतिको रूपमा निर्वाचित हुनुभए पछाडि त्यो पनि खाली भयो।
हजुर
यस कारणले उपनिर्वाचन हुन आयो।
हजुर
तिनवटै वास्तवमा अप्रत्याशित रूपमा हुन आएका हुन्। यसको रोचक पक्ष के रह्यो भने अब तपाईँलाई बताउँछु है त म।
हजुर
यो तिनवटा ठाउँले यसले तात्विक अन्तर गर्दैन, कुनै पार्टी ठुलो बन्ने, सानो बन्ने, सरकार ढाल्ने, यसको कुनै फरक छैन। तर they have ritualistic, symbolic, metaphorical significance. यी तिनवटाको विधिशास्त्रीय रूपमा, वैधानिक रूपमा खासै तात्विक अन्तर अङ्कगणित रूपमा केही नभए तापनि यिनको प्रतीकात्मक, यिनको बिम्बात्मक र कता कता यति घमासान छ यो प्रतिष्ठाको, यो इज्जतको
हजुर हजुर। बिरासत जोगाउनको निम्ति पनि मरिहत्ते गरिराखेको छ क्या अहिले।
एकदमै। त्यो भएर हामी देख्छौँ कतिपय पार्टीका होइन साथीहरूले होइन अर्को उम्मेदवारका परिवारका सदस्य हिँडेको गाडीमा आक्रमण गरेको कुरो बिहान मात्रै आएको छ। किन? हिजोसम्म सँगै थियो, आज बाहिर गइदियो, त्यो पनि प्रतिस्पर्धी उम्मेदवार भएर आयो, त्यो पनि होइन जित्छ कि भन्ने कुरो भयो। यो त वास्तवमा इज्जतको सवाल छ। विरासत अब इतिहास नयाँ रूपमा लेखिन सक्ने सम्भावना छ।
हजुर
म कुनै उम्मेदवारले जित्छ भन्ने राखेको छैन, तर त्यो सम्भावनाले गर्दा सबै पक्ष अत्यन्तै गम्भीर रूपमा एक प्रकार भन्ने हो भने यी तिनवटा निर्वाचन क्षेत्रमा होइन 150वटा निर्वाचन क्षेत्रकै यहाँ एक प्रकारको यो पल्ला कुन भारी पर्छ, पुरानो कि नयाँ भन्ने यहाँ चुनाव भइराखेको छ।
हजुर हजुर
देश नै चासो छ, देश मात्रै होइन, हेर्नलाई यो होइन, 30 लाख अरबतिर बसेका नेपालीहरू काम गर्न गएका, 20 लाख होइन जापान, जर्मन, अमेरिका, युरोपतिर भएका नेपाली सबैको साहस यहाँ स्रोत साधन मत होइन हरेक उहाँले पठाइराख्नु भएको छ घर परिवार ठाउँमा। त्यसले गर्दा यो चाहिँ यसको प्रतीकात्मक अर्थ छ, यसको बिम्बात्मक अर्थ छ।
हजुर।
यति महत्त्वपूर्ण यो चाहिँ वास्तवमा अहिले मैले रिचुअलिस्टिक भने यो त एउटा धार्मिक अनुष्ठान जस्तै, यो त पवित्र युद्ध पो हो है। यो त सत्य र असत्यको, धर्म र अधर्मको, यो सत्कर्म र कुकर्मको युद्ध हो भन्ने प्रकारको यो त महाभारतको युद्ध जस्तै पो भइरहेको म देख्छु यो त।
यो जुन मौन अवधि सुरु भयो नि, तर सरकारले निर्वाचन आयोगले जब मौन अवधि भन्छ पार्टीहरू भित्रभित्र सबभन्दा धेरै सङ्क्रमित हुने र सल्भ लाग्ने समय पनि यही बन्दो रहेछ।
यही छ, त्यही हो।
अब यो तिनवटा मतदान क्षेत्रमा चाहिँ के होला, त्यस्तो केही सम्भावना देख्नु भएको छ दाइ? अब किनभने यहाँ त आफ्नो बिरासत जोगाउनको लागि अब जे पनि गर्नुपर्ने अवस्था देखिसकेको छ। यस्तो किसिमको अवस्था अथवा मैले भने त्यहाँनिर डर धम्की अथवा प्रलोभनका कुराहरू हुन सक्ने सम्भावना कतिको देख्नुहुन्छ तिनवटा मतदान क्षेत्रमा? हजुर
यसमा म के देख्दैछु भने भनिहाल्नु भयो, हाम्रा जस्ता कति देशहरूमा यो नागरिकको मतदाताको अपमान पनि हो है।
हजुर
आफ्ना नीति कार्यक्रम डेलिभरी पहिले हामी यति गरेका थियौँ, नयाँ भनेको यो गर्न सक्छु भन्ने कुराबाट होइन, मतपत्र के भन्छ घोषणापत्रद्वारा बुझाएर टाउन हल डिबेट खुल्ला गरेर मत प्राप्त गर्ने भन्दा पनि गरिब छन्, दुखी छन्, 2-4 हजार पैसा किन्न सक्छु भनेर अपमानजनक रूपमा रात बिरात होइन मौन समय लागे पछाडि पैसा दिने किन्ने होइन विभिन्न कुरा गर्ने। हिजोको दिनको कुरो गर्दा फलानालाई जिताउनु म मन्त्री बनाइन्छु भन्ने होइन प्रधानमन्त्री बोल्नुभयो भन्ने कुरा छ। उहाँ पनि वास्तवमा एउटा लज्जाको पात्र हो, हारेको पात्र हो यो भन्ने भन्दा है त।
हजुर
देशको सामान्य प्रधानमन्त्रीको बारेमा बोल्दैछ हेर्नु, यसरी मतदातालाई होइन तपाईँको क्षेत्रको सांसदलाई यहाँ जिताउनु भयो भने मन्त्री बनाउँछु भनेर बोल्ने हो। यो लज्जाको विषय हो, नहुनु पर्ने थियो, तर त्यो हुन पनि बेर छैन। यसको लागि मतदाता, स्थानीय नागरिक होइन, प्रहरी प्रशासन होइन, प्रशासनिक राज्यको नियन्त्रण भन्ने कुरा होला, उहाँहरू पनि तटस्थ हो, त्यो सुरक्षाकर्मी हो, प्रहरी प्रशासन राजनीतिक दलको पेवा होइन, उहाँले सिर ठाडो गरेर आफ्नो कर्तव्य पुरा गर्ने हो।
हजुर हजुर
यो अन्तिम समयमा आएर होइन अब आफ्नो भिजन दर्शनको आधारमा भन्दा पनि पैसा रुपियाँ दिएर धम्क्याएर मत किन्ने गर्ने कुरा बन्देज गर्नुपर्छ, निश्चित गर्नुपर्छ। त्यो हुन्छ होला भन्ने गेस छ, निश्चित गर्नुपर्छ मान्यता हो। तर यो बिचमा
त्यो जुन हिजो अथवा अस्तिको दिन हुनुपर्छ, प्रधानमन्त्रीज्यूले तनहुँको एउटा क्षेत्रमा पुगेर उहाँले के भन्नुभएछ भने तपाईँले जिताउनु भएर पठाएको उम्मेदवारलाई चाहिँ हामी यसरी मन्त्री बनाइदिन्छौँ, मुख्यमन्त्री बनाइदिन्छौँ भन्ने किसिमको मतदातालाई प्रलोभन देखाएको कुराहरू आइराखेको छ। यसमा चाहिँ यसले कस्तो रूप दिन्छ जस्तो लाग्छ हजुरलाई? किनभने मतदान के भन्छ निर्वाचन आयोगमा मतदान के भन्छ प्रधानमन्त्रीज्यूले चाहिँ त्यहाँनिर त्यहाँको निर्वाचनको आचार संहितालाई उल्लङ्घन गरेको भनेर त्यहाँनिर निवेदन दर्ता भइसकेको छ। यसले चाहिँ कुन रूप देला, कतातिर मोडिएला जस्तो लाग्छ?
यदि उहाँको बारेमा विरुद्धमा होइन आचार संहिता उल्लङ्घन भयो, यति ब्रेजनली यति निर्लज्ज रूपमा है यदि मतदातालाई फकाउने ब्ल्याकमेल गर्ने काम गर्नुभएको त्यो राम्रो भयो।
हजुर
यसमा आयोगले कडा रूपमा उहाँलाई स्पष्टीकरण दिने, केही कारवाही गर्नु नसियत दिने एउटा नजिर स्थापना गरोस् होइन, जेलै हाल्नु परेन तर कडा नजिर स्थापना गरोस् म यो भन्न चाहन्छु।
हजुर हजुर
यो लज्जा, यो राष्ट्रिय लज्जाको विषय हो। देशको प्रधानमन्त्रीले है प्रधानमन्त्रीको रूपमा आफ्नो पदीय होइन स्रोत साधनको दुरुपयोग गर्दै मतदातालाई चुनावको 2 दिन 3 दिन अगाडि यो सांसदलाई जिताउनु भयो भने म उहाँलाई देशको होइन अथवा मन्त्री अथवा प्रदेशको मन्त्री के बनाउँछु भनेर योभन्दा घटिया, योभन्दा तुच्छ स्तरको अपमान हुँदैन केही पनि।
हजुर हजुर
यो तलि अगाडि अर्का एकजना नेताले फ्री टिकट फ्री भिसा कुरो आएको थियो नि, कति बदनाम भयो, त्यो लेभलको हो यो वास्तवमा।
हजुर।
यो बोल्नुभयो
यसमा यो जुन छ नि यो पटक चाहिँ पुरानो पार्टीले आफ्नो बिरासत जोगाउन सक्ला कि नसक्ला भन्ने पनि राष्ट्रिय चासो बनेको छ।
चासो हो,
तपाईँलाई के लाग्छ, पुराना पार्टीहरूले आफ्नो बिरासत जोगाउन सक्लान् कि बिरासत गुमाउलान्, के छ?
यो जगाउन सक्ने देखिएन।
हजुर
त्यही भएर कुनै बेलामा एक वर्ष अगाडि प्रतिगमनकारी संविधानलाई होइन बारम्बार त्यो विघटन, संसद विघटन गर्ने केपी ओली प्रवृत्ति भन्दै गर्दा तिनै नेतासँग होइन राति गुप्तमा वार्ता गर्न जानु पर्यो है, शेरबहादुर देउवाजी भन्ने कुरो छ नि त।
अँ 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 अँ
अर्को मनमा ढ्याङ्ग्रो ठोकेको छ उहाँहरूले, मानसिक रूपमा हामी हार्यो भन्ने कुरो थाहा भएको अवस्था हो।
अँ
अब जिब्रो नचबाई बोल्ने हो भने हेर्नु हारिसकेको अवस्था हो।
हजुर अँ
त्यस कारणले गर्दा तिनवटा चारवटा दल होइन, अब कुनै बेलाको शत्रु पक्ष ठानिएको अर्को दलसँग पनि गएर मिलेर यी नयाँ पार्टी अथवा होइन यी उम्मेदवार हराउनुपर्छ भन्ने जुन भएको छ नि, उहाँले हारेको कुराको प्रमाण हो यो सङ्केत म रूपमा लिन्छु।
हजुर। हुन्छ दाइ, यहाँले यो समय दिनुभयो, महत्त्वपूर्ण कुराकानी र जानकारी दिनुभयो, यहाँ धेरै धेरै धन्यवाद। अन्तमा जाँदा आम दर्शकलाई के सन्देश दिनुहुन्छ?
म हाम्रो तमाम सम्पूर्ण नेपाली जनमानस, दर्शक, श्रोता, दाजुभाइ दिदीबहिनीलाई यही भन्न चाहन्छु, विकास र समस्याको निकास चाहिँ आजको भोलि जादुको छडी होइन, छडी चढाएर होइन, मुभिङ the magic wand भन्छ, त्यो चलाएर हुने होइन। हाम्रा यस्तै निर्वाचनमा, उपनिर्वाचनमा छनौट गर्ने क्रममा होइन क्यान्डिडेट है, क्यान्डल बत्ती जो चाहिँ उम्मिद दिने, आशा दिने, उज्यालो दिने एउटा भविष्य जोसँग छ, दिन सक्छु भन्छ अथवा जुन कार्यपत्र, योजना, घोषणापत्र छ, चरित्र, पात्र सबै कुरा आउँछन्, ती व्यक्ति हेरेर पनि हामी मत दिउँ, छानौँ। हामी धेरै नआत्तियौँ, देश अलि सिद्धि गएको छैन, हामी बनाउन सक्छौँ, हामी देश बनाउनुपर्छ, मिलेर बनाउनुपर्छ। एउटा अग्रगामी, वैकल्पिक, बृहत लोकतान्त्रिक, गणतान्त्रिक, प्रजातान्त्रिक एउटा माहौल मोर्चा पनि हामीले गर्नुपर्छ। यो पनि म आह्वान गर्न चाहन्छु। हामी एउटा विशुद्ध रूपमा एउटा पुरातन पन्थ पछाडि फर्कने होइन, कुनै एउटा व्यक्ति आउला, शक्ति आउला, सेना आउला होइन, कुनै वंश आउला त कुनै अमुक धार्मिक पार्टीले राज्य राम्रो गरिदेला, त्यो प्रकारमा हामी जान सक्दैनौँ। हामी विधानसम्मत, विधिसम्मत, लोकतान्त्रिक मूल्य मान्यता, स्वतन्त्रता, स्वायत्तता, नागरिकको जीवन सम्पत्तिको रक्षा गर्ने यो प्रकारको एउटा शक्ति बन्न हामी जानुपर्छ। त्यसको लागि पहिलो चरण भनेको भएका मध्येमा पनि असल व्यक्ति, शक्ति, दल बललाई हामी चुनावमा जिताउँ के भन्न चाहन्छु।
हस्, समय दिनुभयो, यहाँलाई धेरै
हस्, धेरै धन्यवाद।
के तपाईहरू ललितपुर जिल्लामा खानपिनका लागि उत्कृष्ट डेस्टिनेसनको खोजीमा हुनुहुन्छ? यदि त्यसो हो भने ललितपुर जिल्लाकै सङ्गम सातो बाटोमा रहेको एम्बियन्स लन्च तपाईहरूको लागि उत्कृष्ट गन्तव्य बन्न सक्छ। तपाईहरूको विभिन्न भेला, भेटघाट तथा कुनै पनि कार्यक्रमलाई उत्कृष्ट फुड र ड्रिङ्कका साथै सुमधुर लाइभ म्युजिक जस्ता सेवाले सजाउन चाहनुहुन्छ भने एम्बियन्स लन्चलाई सम्झनुहोस्। हजुरहरूलाई विभिन्न अफर र डिस्काउन्टका साथ स्वागत गर्न हामी सदैव तत्पर छौँ। यहाँ बुध, शुक्र र शनिबार लाइभ ब्यान्ड म्युजिकको समेत व्यवस्था छ। एम्बियन्स लन्च एन्ड रेस्टो, सातो बाटो, ललितपुर, सेल्सबेरी बिल्डिङको दोस्रो तल्ला। फोन 015917580।